ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानेमाने देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्। आज पनि म नक्षत्रको फलको क्रममा लिने क्रममा आज मीन राशि अन्तर्गत पर्ने व्यक्तिहरूको भविष्यवाणी लिएर उपस्थित भएको छु। र मीन राशिमा तीनवटा नक्षत्र पर्ने गर्दछन्। तीनवटा नक्षत्र हुन्, ती हुन् पूर्व भाद्र नक्षत्र, उत्तर भाद्र नक्षत्र र रेवती नक्षत्र। नौवटा अक्षर मिलेर दि, दु, थ, झ, ञ, दे, दो, च, चि अक्षरबाट बनेका हुने गर्दछन्। ती तीनवटा नक्षत्र मध्येमा यिनीहरूको स्वभाव, रुचि, भविष्य बेग्ला बेग्लै हुने गर्दछ र यिनीहरूको भविष्य कस्तो हुन्छ जन्मदेखि मृत्युसम्ममा सम्पूर्ण जानकारी लिएको कारणले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव, जय शम्भु। पहिला हामीले पूर्व भाद्र नक्षत्रको बारेमा चर्चा गर्नेछौँ। से, सो र the, the गरी चारवटा अक्षर छन्। त्यसमध्येमा तपाईँको सुरुवातका भन्दा पछिका दुईवटा अक्षर मीन राशिमा पर्ने गर्दछन्। एउटा मात्र अक्षर अझ दि अक्षर, एउटा मात्र अक्षर मीन राशिमा पर्ने गर्छ। त्यसैले दि अक्षरबाट नाम सुरुवात भएको व्यक्तिहरू पूर्व भाद्र नक्षत्र मीन राशिमा पर्नुहुन्छ। यिनीहरू संयमी, पूर्णतः निर्णयनिन्त्र व्यक्ति भएका हुन्छन्। कामकाज दक्ष हुन्छन्, जिम्मेवार राम्रो हुन्छ, आफ्नो दायित्व बुझ्न समर्थन हुन्छन्। त्यसैले स्वाभिमानी, आत्मनिर्भर हुन्छन्। आफ्नो सिद्धान्त र अडन स्थिर रहँदै शान्तिपूर्ण जीवन बिताउने इच्छा यिनीहरूको हुन्छ एवं धार्मिक, सामाजिक, प्राकृतिक र व्यक्ति एवं धर्म सांस्कृतिक ईश्वरप्रति आस्थावान हुन्छन् र आफ्नो सद्भाव व्यवहार माध्यमबाट अन्य व्यक्तिको माया, सम्मान, आस्था बटुल्ने व्यक्तिहरूमध्येमा एकजना लोकप्रियता व्यक्ति हुन्छन्। सत्यताको आधारमा रहने, आधार व्यवहार गर्ने, सत्यवक्ता र इमान्दारताका हुन्छन्। त्यसैले छलकपट बेइमानीबाट टाढा बस्ने प्रयास गर्दछन्। आदर्शवासी, त्यसैले तपाईँ जुनसुकै परिस्थितिमा पनि लक्ष्य प्राप्ति उन्मुख हुन सक्ने देखिन्छ। त्यसै गरी तपाईँको परोपकारीको व्यक्तिको रूपमा तपाईँको लागि एउटा अर्काको सहयोग गर्न जतिखेर पनि तयार रहने व्यक्ति हो। कुनै पनि व्यक्तिले कष्ट पाएको छ भने त्यसको महसुस तपाईँलाई भएमा परोपकारका लागि जुटिहाल्ने र व्यवहार कुशल, मिलनसार हुनुहुन्छ र सबैसँग प्रेम वासनापूर्णता सम्बन्ध हुन्छ। मित्रताको निर्वाह गर्न पनि समझदारी, इमान्दारीका प्रयोग गर्दछन्। यिनीहरू कहिल्यै पनि कसैको अहित हुँदैनन्, त्यसैले यिनीहरूको विश्वव्यापी प्रतिष्ठान हुन्छ र शिक्षा बुद्धिका दृष्टिकोणले अत्याधिक बुद्धिमान हुन्छन्। साहित्य विशेष रुचि हुने गर्दछ। यसबाहेक विज्ञान, खगोलशास्त्र, गणित, ज्योतिष्य पारङ्गत विद्वान हुन्छन् र आध्यात्मिक विषय हित र विभिन्न विषयवस्तुहरूको राम्रो ज्ञान प्राप्त गर्दछन् र प्रतिस्पर्धा, शत्रुता यिनीहरू ठुलो कमजोरी हो। त्यस्तै प्रतिस्पर्धी र शत्रुको उचित काट्न राम्रो ज्ञान गर्दछन् र यिनीहरू ठुलो कमजोरी भनेको केही प्रतिस्पर्धी शत्रुको उचित काट्ने पछि नपर्ने भएका कारणले कहिलेकाहीँ चिताउँदा चिताउँदा कहिलेकाहीँ आफ्नो मायाता प्रतिष्ठामा अज्ञात पुग्ने गर्दछ र केही चोट पुग्ने गर्दछ, तर पनि पछि पर्दैनन् भन्ने कुराहरू देखाउँछ। त्यसैले यिनीहरू मित्रताको सङ्ख्या सीमित हुने गर्छ। जीविका दृष्टिकोणले राजसेवा वा नोकरी, व्यापार व्यवसाय अनुकूल नै हुन्छन्, तर व्यापार व्यवसायका तुलनामा राज्य सेवा नोकरी गर्न विशेष त मन पराउँछन्। राजसेवा, समाजसेवा र नोकरी उच्च पद प्रतिष्ठा असिन हुन पुग्दछन्। व्यवसायप्रति आकर्षण भए पनि पूर्ण लगनशीलतामा मेहनतका साथ त्यसको सद्भाव गर्दछन्। फलत आत्मबल र साहस बटुलेर यसै गरी विषय परिस्थितिबाट उम्कन पुग्दछन्। यस नक्षत्रका अधिपति अजिपात हुन् र यस नक्षत्रमा जन्मने व्यक्तिहरूले अजिपात देवताको पूजा आराधना गरेमा, आफ्ना देवताहरू गुरु बृहस्पतिको पूजा आरती गरेमा पूर्वभाद्र नक्षत्रका व्यक्तिहरूलाई जीवनकाल अत्यन्त सफलता र उन्नतिहरू प्रगतिहरू प्राप्ति हुन्छ। पूर्व भाद्र नक्षत्रका व्यक्तिहरू व्यवहारमा निस्वार्थ पूर्ण सरल जीवन बिताउने, तपाईको ईश्वरमा पूर्ण विश्वास र धार्मिक चासोको विषय, तपाईको हृदय शुद्ध र अत्यन्त मलिन धन सम्पत्तिसँग तपाईसँग प्रतिष्ठा सच्चाको धन छ र सत्य बोल्ने र इमान्दार तपाईका गुणहरू इमान्दार उल्लेख्य हुन्छन्। बेमानी छलछामीबाट तपाई पर रहने आशा गर्ने, तपाईका परीक्षणहरू, तपाईका निरसता भावहरू, अरूलाई मद्दत गर्न तयार रहने, तपाईको काममा विबद्ध देखे पनि कसैलाई मद्दत गर्न प्रयास गर्ने नै तपाई पछाडि नहट्ने एउटा प्रमुख व्यक्ति हो। तपाई परिष्कृत अनुकूल हुन्छ। यसका महिलासँग प्रेम स्नेह साथ भेट्ने हुनुहुन्छ। मित्रता, आफ्ना इमान्दारी, समझदारी, राम्रो विचार, तपाई पवित्र चरण, शुद्ध हृदय, कसैलाई चोट पुर्याउने प्रयास नगर्ने तपाईको व्यक्तिगत जीवनमा उल्लेख गरिएको छ भने तपाई मानिसहरूको तपाईको धेरै विश्वास गर्ने, उच्च शिक्षा बुद्धिको दृष्टिले पनि तपाई सुरक्षित र तपाईको रुचि साहित्य, कलाकार, सङ्गीत, चासो विषयहरू विभिन्न कुराको विशेष योग्य तपाईका लागि परिचित र आध्यात्मिक परिस्थिति। यसबाहेक ज्योतिष्य विज्ञानको जाडोमा तपाईलाई राम्रो ज्ञान, एकजना आदर्शवादी, पैसा, धन सम्पत्ति आर्जन महत्त्व दिने आदि कुराहरू फलदायक तपाईका व्यापार र व्यवसायका क्षेत्रबाट देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, जीवनमा नकारात्मक भावनालाई जित्न सक्ने र आफ्नो जीवनमा अगाडि बढ्न सक्ने अनेक प्रकारका सफलताहरू हासिल गरेर तपाई अगाडि बढ्न सक्ने देखिन्छ र तपाईको लागि हरेक सम्भावना रहेका छन् जीवनमा प्रगतिका। विशेष गरेर तपाई शिक्षा आयको क्षेत्रमा पनि कामका क्षेत्रमा सकारात्मक र पदोन्नति, उच्च पद प्रतिष्ठा, जीवनको 24 र 33 वर्षभित्रको विकासको राम्रो योगहरू, पेसा, व्यापार व्यवसायमा डाक्टर, नर्स, यसै गरी लेखन, पुजारी, साहित्य, मनोविज्ञान, राजनीतिक हतियार, सैनिक, मुठभेड आदि विभिन्न लोहार, फलाम आदि औषधिको कारोबारहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईमा आशा गर्नुभएका मायाका भावनाहरू, पारिवारिक जीवनमा बालबच्चासँगको पूर्णता आनन्द जीवनहरू पनि तपाईले बिताउनुहुनेछ भनेर पनि त्यत्तिकै देखिन्छ। जसका कारणले गर्दा मीन राशिका व्यक्तिहरू पूर्व भाद्र नक्षत्रमा दी नामको अक्षरबाट यदि तपाईको सुरुवात भएको छ भने विशेष गरेर तपाईका जीवनमा मानसिक, आर्थिक स्वास्थ्यका दृष्टिकोणबाट 11 वर्ष, 19 वर्ष, 20, 21, 22, 23, 24, 25, 26, 35, 36, 48, 49, 50, 51, 52, 55, 56, 63 अनि 69, 70, 71, 72, 78 र 79, 80 वर्षहरू केही कमजोर रहने गर्छन् र स्वस्ति शान्तिका दृष्टिले संयमता अपनाउनु राम्रो हुन्छ, भाग्य खुल्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु। अब मैले उत्तर भाद्र नक्षत्रमा जन्म लिने व्यक्तिहरू जति पनि हुनुहुन्छ, उत्तर भाद्रमा जन्म लिने व्यक्तिहरू, मीन राशि उत्तर भाद्र नक्षत्रमा जन्म लिने व्यक्तिहरू कस्ता हुन्छन्? उत्तर भाद्र नक्षत्रमा जन्म लिने व्यक्तिहरू चारवटा नामका पहिला अक्षरहरू छन्, दु, थ, झ, ञ। यी अक्षरबाट तपाईको नामको सुरुवात भएको छ भने तपाई उत्तर भाद्र नक्षत्रमा जन्म लिने व्यक्ति हुनुहुन्छ र मीन राशिभित्र पर्नुहुन्छ। यिनीहरू उदार प्रवृत्तिका व्यक्ति हुन् र तीव्र मानसिक शक्तिले सम्पन्न आत्मनिर्भर हुन्छन्। यिनीहरू खुल्ला जीवनशैली विचार भएका व्यक्ति हुन्। यिनीहरूमा रहेको केही चमत्कारी योग्यता विशिष्ट कलाका माध्यमबाट आम जनसमाजमा मित्रवर्गको मन जित्न सक्ने, आय आर्जनहरू यथार्थ सत्यमा विश्वास राख्ने मजबुत हृदयका हुन्छन्। विश्वास र आकर्षणमा राख्दैनन्, आफ्नो अडानमा रहने बानी हुन्छ। मूर्ख मुखले बोलिसकेपछि त्यसलाई पूर्ण गरी छाड्छन्। स्वभाव उग्रता रहन्छ, हृदयमा दया भावले भरिएका हुन्छन्। आफ्ना शरणमा आएको व्यक्तिको दियो ज्यानले सहयोग गर्नु यिनको विशेषता हो र यसै गरी यो हो र तर प्रतिस्पर्धीमाथि शत्रुको उचितो काट्न पनि पछि पर्दैनन्। मनमा धर्मप्रति आस्था हुन्छ र धार्मिक सामाजिक क्रियाकलापमा जोडिन पुग्छन्। व्यक्तिहरू धार्मिक र आध्यात्मिक भावनामा समर्पण पनि हुने गर्दछन्। अत्याधिक परिश्रमी हुन्छन्, मेहनतको परिश्रम पनि पछि हट्दैन, साहस र हिम्मत पनि हुन्छ। त्यसैले विषयमा परिस्थिति पनि राम्रो हुन्छ र डराउँदैनन्, बरु आफू सामु आइपर्ने चुनौतीको डटेर सामना गर्दछन्। सिद्धान्त र यसै गरी तुलनात्मक रूपमा व्यवहारिकमा विश्वास राख्ने गर्दछन्। बन्द व्यवहार, व्यवसाय, जागिर, नोकरी दुवै स्थितिमा सफलता प्राप्ति गर्छन्। यिनीहरूको सफलताको सूत्र भनेको कर्मप्रतिको विश्वास हो, मेहनतप्रतिको विश्वास हो। लगनशीलताले आफ्नो मेहनतका कर्ममा बलमा फुटपाथमा सुरु गरे पनि यिनीहरू आकाशको उचाइमा चुम्न सक्ने, सफलताको सिँढीमा पुग्न सक्ने, एक एक खुड्किलो उकेल्दै अघि बढ्न सक्छन् र अन्तमा सांसारिक सुख वृद्धि जोडेर यसलाई उपयोग गर्दछन् र अध्यात्म, दर्शन, सहायक आत्मा विद्यामा गहिरो रुचि राख्ने गर्दछन्। समाजमा आध्यात्मिक देश दश ईश्वर भक्त र विद्वानका रूपमा पनि गनिन्छ। सामाजिक र संस्थामा संलग्न रहेर पनि एकान्तमा बस्न मन पराउँछन्। त्यति त्यागी प्रविधिका पनि व्यक्तिहरू हुन्छन् र परोपकार एवं दान कार्यमा विश्वास गर्छन्। समाजमा आफ्नो व्यक्तिगतका कारणले गर्दा अत्याधिक सम्मान र आधार प्राप्त गर्दछन् र यसै गरी समग्रमा वृद्ध अवस्थामा सुख र आनन्दबाट व्यापित हुन्छन् र यसै गरी आर्थिक रूपले अत्याधिक सम्पन्न हुन्छन् र यिनमा विशेष गरेर सञ्चय, संरक्षण, राम्रो सिप, कला, विशेष गरेर यस अध्ययनका नक्षत्रका देवता अधिपत्य हुन् र विशेष गरेर यिनीहरू नक्षत्रमा जन्म लिने व्यक्तिहरू अत्यन्त यिनीहरूले अहिबुरबन्धको पूजा गरेमा, अर्चना गरेमा, शनिचर उत्तर भाद्र नक्षत्रका जन्मेका व्यक्तिहरू माछा मासु खानेकुराहरू मान्छेलाई दान जति पनि छ त्यो सुफलको प्राप्तिका लागि यिनीहरूले निमको रुखलाई पूजा गरेमा उत्तर भाद्र नक्षत्रको स्वरूप मानी जीवनकालमा अत्याधिक सफलता र समृद्धिहरू प्राप्ति हुने उत्तर भाद्र नक्षत्रमा जन्मेका व्यक्तिहरूको मानिन्छ। उत्तर भाद्र नक्षत्रमा जन्मेका व्यक्तिहरू चुम्बकीय र आकर्षणीय हुने गर्दछन् र साथै यिनीहरूको अनुहार सधैँ मुस्कानले भरिएको हुन्छ। एकैपटक कई कुराहरू गर्न सक्ने क्षमता, सोच्न सक्ने क्षमता, ज्ञानी, बुद्धिमान, समझदार, इमान्दारिता कसैको लागि चुनौतीपूर्ण देखिँदैन। सबैको लागि उत्तिकै व्यवहार गर्ने र कुनैको प्रकारको पीडा दिन रुचि नराख्ने, यसमा समस्यामा परेका व्यक्तिहरूको समस्यालाई हल गर्ने, तपाईको रिस सधैँ नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ जब रिसाउनु भयो भने तपाईको लागि धेरै कामको लागि असर गर्ने गर्छ। तपाईको हृदय कोमल सफा छ, माया गर्नेहरूको लागि तपाईँ आफ्नो जीवन बलिदान दिन सक्नुहुन्छ। आवाज मिठो छ, भाषण कलामा महान व्यक्ति हुनुहुन्छ, शत्रुमाथि विजय गरेर जित्न सक्ने तपाईँ एउटा गुणी र अत्यन्त विभिन्न प्रकारको विशेष योग्य हुनुहुन्छ। त्यसैले तपाईँ शिक्षा, विज्ञान, ज्ञान, योग्यता मान्छेको बराबर तपाईको लागि ललित कलामा चासो, पुस्तकहरू लेखनमा विभिन्न क्षेत्रमा तपाईको लागि राम्रो हुन्छ। लगभग जीवनका सबै क्षेत्रमा आफ्नो पहिचान गर्न सक्नु तपाईको लागि राम्रो हो। जीवनमा कुनै पनि महत्त्व पाउँदैन, कहिलेकाहीँ केही गरेमा यसलाई अवश्य नै तपाईको गर्न सक्नुहुन्छ भन्ने कुरा देखाउँछ। जीवनमा तपाईको लागि दुखी हुनु पर्दैन। वर्तमान जीवनको सहित विश्वास भएका कारणले हावामा महल निर्माण गर्नु हुँदैन। चरित्रको आधारमा तपाईँ बलियो व्यक्ति हो र कामुकता र विषयतिर आकर्षित हुनु हुँदैन। तपाईँ आफ्नो बोलीमा दृढ हुनुहुन्छ, बोलेको पुरा गर्नुहुन्छ। तपाईमा कृपाको भावना भरिएको कमजोर व्यक्तिको तपाईको कोही आयो भने उसँग तपाईँ त्यसलाई मद्दत गर्नमा सहयोग गर्ने, धर्ममा गहिरो आस्था भएको, धार्मिक कार्यहरूमा सामेल हुने, व्यापार होस् व्यवसाय होस् तपाईँको दुवैमा सफल हुने, तपाईँको मेहनती स्वभावको परिश्रमले तपाईँको सफलताको शिखरमा पुग्न सक्ने, ज्ञान विज्ञान विषयहरूमा गहिरो चासो भएको एकजना विद्वान व्यक्तिको रूपमा तपाईँको पहिचान हुन्छ। यस कारणले गर्दा तपाईँले जति पनि व्यक्तिहरू हुनुहुन्छ समाजमा एउटा आधार, सम्मान प्राप्ति र जीवनको आनन्दमयपूर्ण जीवन बिताउने व्यक्ति हो। र जति पनि उत्तर भाद्र नक्षत्रमा जन्मेका व्यक्तिहरू शिक्षाको विषयको क्षेत्रमा, पेसाको क्षेत्रमा, ध्यान, योगा, शिक्षिका, डाक्टर, नर्स आदि, धार्मिक गुरु, सन्त, योगी र यसै गरी दान सङ्गठन सम्बन्धी शोधकर्ता, दार्शनिक एवं कवि, गीतकार र सङ्गीतकार, सञ्चारकर्मी, इतिहासकार, पाले आदिको विषय तपाईँको जीवनमा रहन्छ। जीवनको माध्यमबाट टाढा बस्ने, बाबुबाट लाभ उठाउन सकिने, छोराछोरीबाट नि राम्रै भएको आदि, छोराछोरीको वास्तविक जीवनमा धन सम्पत्ति कमाएर धनी हुने, बच्चाहरूप्रति ज्ञानी आदि हुने, ठुला ठुला वस्तुहरू, आधार सम्मानहरू प्राप्ति गर्ने विशेष रूपमा तपाईँका जीवनमा रहने गर्दछन्। र अब यसै गरी हामीले राशिफल लिँदै गर्दा उत्तर भाद्र नक्षत्र पछिको समयमा रेतबी नक्षत्र पनि पर्ने गर्छ। रेतबी नक्षत्र दि, दे, दो, च, चि यी अक्षरबाट, चार अक्षरबाट तपाईँको सुरुवात भएको छ भने तपाईँको रेतबी नक्षत्र हुन्छ, मीन राशि हुन्छ। अब यी नक्षत्रमा जन्म लिने व्यक्तिहरू विद्वान हुन्छन्, तेज, गुणवान, व्यवहारिक हुन्छन्। मानिसहरू धन सम्पत्ति, आत्मनिर्भर हुन्छन्, उदारवादी, आफ्नो अधिकार प्राप्त गर्नेहरू मध्येमा पर्दछन्। यिनीहरू अर्काको एक अर्काको अधिकार पनि सञ्चित रहनु आवश्यकता, समाज, राष्ट्र प्रसिद्ध प्राप्त, इमान्दार हुन्छन् भने कसैलाई धोका दिने, छलछाम गर्ने प्रविधिका यिनीहरू हुँदैनन्। आफ्नो मान्यता र निर्णयमा अडान लिन्छन्, अरूका कुरा हतपत स्वीकार गर्दैनन् र तर जति दृढ निश्चयसित व्यवहारमा त्यति नै ललिचो पनि हुन्छ। कतिपय परिस्थितिमा आफ्नो काम लिन निमित्त स्वार्थको प्रयोग पनि गर्दछन्। यस अवस्थामा व्यवहारमा नपरिकन चाकरी र चाप्लुसी गर्न पछि पर्दैनन्। तर यिनीहरू स्वभावगत विशेषका कारणले सफलताको मार्गमा अघि बढ्न यिनीहरू चतुराई, धूर्त, चलाक हुन्छन्। बुद्धि परख र समापेक्ष उच्च शिक्षा ग्रहण गर्दछन्, तर आम्दानीको जग बलियो हुन्छ र बलियो हुने गर्दछ। र यसै गरी तिनीहरू चतुर, धूर्त, चलाक भएर यिनीहरू उच्च शिक्षा ग्रहण गर्छन्, आम्दानीको क्षेत्र बलियो हुन्छ र प्रविधि गतिविधिलाई निरन्तर दिन सक्दैनन्। बुद्धि पक्ष एकदम निरन्तर क्रियाशील, बुद्धिका बलमा कुनै पनि कामलाई सम्पन्न तुल्याउने गर्दछन्। अद्भुत निर्णय क्षमता, अत्यन्त सुमधुर बोली वचनका धनी, सबैसँग मित्रता व्यवहार गर्ने, जीवनमा आइपर्ने सबै बाधाहरूलाई पन्छाएर उन्नति र प्रगतिको बाटोमा बढ्न सक्ने, प्रगतिको दिशामा अगाडि बढ्न सक्ने, सामाजिक क्षेत्रमा राम्रो सम्मान, समाजमा प्रभावशाली व्यक्तिको रूपमा गणना गर्न सक्ने गहिरो रुचि अवस्था हुन्छ र परोपकारी धार्मिक गतिविधिबाट व्यक्तिको रूपमा समाजमा चर्चा, जागिरी नोकरी निकै झुकाव हुन्छ र जागिरमा वा नोकरीमा प्रवेश गरेमा आफ्नो मेहनतको बुद्धिकै लगनशीलताका कारणले उच्च पद हासिल गर्दछन्। बन्द व्यापार व्यवसायमा पनि राम्रो सफलता प्राप्ति हुने गर्दछ। व्यावसायिक रूपले पनि सफल, सुखलय र भौतिक सुखको इच्छा राख्दछन्। जीवनमा सुख आराम व्यापित हुन्छ र आर्थिक रूपले अत्याधिक सम्पन्न समृद्धि। घर परिवारमा आमा, चेलीबेटी, जीवनसाथीको भक्त हुन्छन्, तर पिता, काका, दाजुभाइसँगको सम्बन्ध कमजोर हुन्छ। यस नक्षत्रमा जन्मेका व्यक्तिहरू ईर्ष्यालु प्रवृत्ति, छलछाम, ठगी मार्गलाई त्याग गरेर अगाडि बढ्नुपर्छ, नत्र जीवनकालमा अत्यन्त कष्टकार भोग्नुपर्ने हुन्छ। यस राशिमा यस नक्षत्रमा जन्मेका व्यक्तिहरू गण्डमूल नक्षत्र हो। बालबालिकाको जन्म भएको छ भने 27 दिनभित्र शान्ति गर्नुपर्छ। 27 दिनभित्रमा नक्षत्रमा यो शान्ति गरिएन भने जीवनमा एकपटक भए पनि तपाईँले यसको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुपर्छ, राम्रो हुन्छ। भलाइको रुखलाई चाहिँ तपाईँले चाहिँ यसको पूजापाठ गरी अगाडि बढेमा राम्रो हुन्छ। राधेश्याम, हर हर महादेव। र उत्तर भाद्र नक्षत्रमा तपाईँको जन्मेका व्यक्तिहरू र यसै गरी रेतवी नक्षत्रमा जन्मेका व्यक्तिहरू मिठो बोली, मित्रता व्यवहार भएको, स्वतन्त्र प्राकृतिक र कुनै न कुनै बिना कारण कसैको काममा बाधा गर्न नचाहने, अरूबाट पनि आफूले जस्तै गरेको व्यवहार जस्तै आशा गर्ने र सिद्धान्तमा बाधा दिएर तपाईँलाई कसैले बाधा दियो भने रुद्र रूप धारण गर्ने व्यक्ति, तपाईँ मान्छेसँग आफ्नो व्यवहार परिवर्तन गर्न सक्ने इमान्दारता, स्पष्ट हृदयको हुनुहुन्छ र तपाईँलाई कोही गोप्य कुरा समय राख्न गाह्रो हुन्छ। त्यसैले तपाईँले कसैको कुरा आँखा चिम्लेर विश्वास पताउनु हुँदैन र निष्ठासँग पुरा गर्न सक्नुहुन्छ। जे भए पनि तपाईँ आफ्नो प्रविधि अनुहार व्यवहार गर्नुहुन्छ। तपाईँको व्यवहारमा धेरै धार्मिक छ र त्यसैले कहिलेकाहीँ तपाईँ धेरै रूढिवादी बनाउँछ। तपाईँलाई पुरातत्व सांस्कृतिक इतिहासमा धेरै चासो, खगोल विज्ञान, ज्योतिषमा पनि विशेषता योग्यहरू विषयहरू हुन्। रूढिवादी भए तापनि तपाईँमा काव्य प्रतिभा र मनोविज्ञान समाधान अनुसन्धान गरिरहनु तपाईँको कुरा तपाईँले सजिलै पत्ता गर्नु हुँदैन भन्ने कुराहरू धेरै देखाउँछ र यसैले इमान्दारीका साथ पुरा गर्ने, त्यसै गुणहरू सफलता पाउने, तपाईँ कुशल ज्ञानी र तपाईँको दिमाग तेज भएको, उच्च शिक्षा प्राप्ति गर्ने, बुद्धिको आधारमा तपाईँले सबै कुराहरू तुरुन्तै गर्न सक्ने, तपाईँको निर्णय क्षमता बलियो, मिठो बोली, हँसिलोपन र एकजना असल मित्र तपाईँका लागि बाधाहरूलाई अगाडि लड्न सक्ने क्षमतावानको व्यक्ति, आधार, सम्मान, सुख समृद्धिहरूका व्यक्ति हुनुहुन्छ। शिक्षा आयाममा कामप्रति तपाईँको अत्यन्त मेहनत र राम्रो फल, उच्च शिक्षा र यसै गरी व्यापार व्यवसायका क्षेत्रमा अनुकूल पेसाहरू, कलाकार, चित्रकार, सम्मोहन, अभिनेता, सङ्गीत, जादुगर, घडीहरू, भित्ते घडीहरू आदिका निर्माण, पञ्चाङ्ग, ज्योतिष विषयहरू आदि व्यापार व्यवसाय आदि विभिन्न विद्युतीय वस्तुहरूमा पनि राम्रो हुने गर्दछ भने पारिवारिक जीवनमा सुखी र राम्रो रहने गर्दछ। छोराछोरीको विषयबाट पनि राम्रो हुने गर्छ, सम्भावना धेरै देखिन्छ। मनमा जिद्दी स्वभावको हुनु सक्दछ। ईश्वरको भक्त र सही संस्कार साथ र प्रतिशतको पालना गर्ने तपाईँको जीवनमा मानिन्छ। र यसै समग्रमा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, मीन राशि र तवि नक्षत्रमा जन्मने व्यक्तिहरू जसको नाम देबाट सुरुवात भएको छ भने त्यो व्यक्तिको जीवनमा जन्म, कर्म, भाग्य, मृत्यु आदि रोग, ऋण, शत्रु जति पनि छ, 13 वर्ष, 14 वर्ष, 15 अनि 36, 37, 38, 39, 40, 41, 49, 50, 51, 52, 53, 54, 55, 56, 60, 61, 62, 72, 73, 74, 75, 76, 77 वर्ष कमजोर हुने गर्छन्। त्यो बेलामा ज्योतिषहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। सामान्यतः दो नामबाट जसको सुरुवात भएको छ, पारिवारिक, मानसिक, आर्थिक र स्वास्थ्यका लागि दृष्टिकोणबाट 12, 13, 14, 15, 35, 36, 37, 38, 39, 40, 48, 49, 50, 51, 52, 53, 54, 55, 59, 60, 61, 62, 62 होइन 61, 71, 72, 73, 74, 75 र 76 वर्षहरू कमजोर हुने गर्छन्। त्यो वर्षमा पनि ज्योतिषहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नु र च नामबाट जसको सुरुवात भएको छ ती व्यक्तिहरूका जीवनकाल जन्मदेखि मृत्युसम्ममा 19, 11, 12, 13, 14, 15 अनि 15 पछि 34, 35, 36, 37, 38, 47, 48, 49, 50, 51, 52, 53, 54, 58, 59, 60, 70, 71, 72, 73, 74 वर्षहरू कमजोर हुने गर्छन्। त्यो बेलामा ज्योतिषहरूको सल्लाह सुझाव लिएर गरेको काम राम्रो हुन्छ। अनि जसको नाम ची नामबाट सुरुवात भएको छ तिनीहरूको पनि पारिवारिक, मानसिक, आर्थिक, धन समृद्धिका क्षेत्रमा 9, 10, 11, 12, 13 अनि 14, 15, 34, 35, 36 र 45, 46, 47, 48, 49, 50, 51, 52, 57, 58, 68, 69, 70, 71, 72, 73 वर्षहरू कमजोर हुन्छन्। ती वर्षहरूमा योग्य गुरु ज्योतिषहरूको सल्लाह सुझाव लिएर गरेको काममा तपाईको जीवनमा अत्याधिक सफलता प्राप्ति हुने विश्वास गरिन्छ, राम्रो मानिन्छ, भाग्य तपाईको चम्किन्छ र यस कारणले गर्दा साह्रै जति पनि हुनुहुन्छ उहाँहरूको लागि भाग्यले सदा साथ दिन्छ। राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। म फेरि यस्तै प्रकारका भिडियोहरू लिएर उपस्थित हुनेछु।